नमस्ते साथीहरू, आज मलाई लाग्छ मेरो जिन्दगी 2028 सालदेखि करिब चेतनशील भएर सर्वहाराको पार्टी कम्युनिस्ट पार्टी हो। भोका नाङ्गाहरूले खान पाउँछन्, लाउन पाउँछन् भनेर लागेको आज नेताहरूको घरको दृश्य देख्दाखेरि यदि यो भिडियो सत्य हो भने र पैसाको थुप्रोहरू, सुनको रासहरू देख्दा र गरिब जनताहरूको जिन्दगी नफिरिएको देख्दा समय र पार्टीमा लगानी गरेको धिक्कार जस्तो लाग्छ। वास्तवमा भन्न सकेको छुइनँ, मन छिया छिया भएको छ, हृदय छिया छिया भएको छ। अबका आउने चुनावहरूमा साथी हो, पार्टी पार्टी भनेर होइन, आजसम्म मैले जीवनमा एक पैसा कुनै कसैबाट लिएको पनि छैन। धेरै साथीहरू मन्त्रीहरू सांसदहरू बनिसक्नु भएको छ मेरा साथीहरू, तर हामी भने जस्ताको तस्तै र बाठाहरूले लाटालाई ठगी खाने एउटा व्यवस्था रहेछ। साथीहरू, आउँदो चुनावमा हामीहरूले एक पैसा पनि कसैले खर्च गर्छ भने त्यसलाई विरोध गरेर व्यक्तिलाई हेरेर हामीले उनीहरूलाई चुन्नुपर्ने रहेछ। र पार्टी पार्टी भनेर हामीले पार्टीका नेताहरू नै भ्रष्ट यस्ता भयो भने कसरी हामीले चलाउने हो? सबैजनाले सल्लाह सुझाव कमेन्ट गर्नुहोला। वास्तवमा म 23 गते भदौदेखि सुतेको छैन भन्दा पनि हुन्छ। राति 3 बजेसम्म करिब म बिउजिरहेको छु सबै हेर्दै। तर पनि अर्को मेन कुरो भनेको चाहिँ नि यो सबै कुराहरू झुट सत्य के हो मलाई थाहा छैन, तर विदेशीहरूले नेपाललाई एकदम मोहरा बनाएर खरानी बनाउन चाहँदैछन्। भाइ फुटो गवार लुटो भनेको जस्तै त्यसरी नै गर्न खोज्दैछन्। सबैले सावधान हुनुहोला। हृदय तन मन छिया छिया भएको छ। संयम भौँ, बुझौँ, अझै हेर्दै जाउँ। र यसरी जेनजीको नाममा देशलाई खरानी बनाएको हामी जस्तो सचेत नागरिकहरूले भन्न सक्दैनौँ। र प्रत्येक कुरा पार्टीहरूमा लाग्नुभन्दा प्रत्येकले आफ्नो खेतीपाती, आफ्नो व्यवसाय गरेर आफू बाँच्ने कोसिस गरौँ। र तर जसले अपराध गरेको छ त्यसले फल पाउँछ। हाम्रै गाउँघरमा पनि बाटाहरूले मात्रै पार्टीबाट पैसा लिएर आफ्नो गोजी भरेर आफ्नो स्वार्थ सिद्ध गरेका छन्। तर हामीहरू चाहिँ वास्तवमा एक दिन सबैको जीवनमा, सर्वहाराहरूको जीवनमा सुख पाइन्छ भनेर लागेको वास्तवमा आज बेकार जस्तो लागेको छ। र यसरी हामीले आफ्नो जीवन, समय र यो धन तन मनले योगदान गरेको कुरामा आज मनभित्र धेरै अमिलो भएको छ, भन्नै नसक्ने। जसलाई जस्तो लाग्छ, जस्तो कमेन्ट गर्नु मन लाग्छ गरौँ, तर वास्तवमा मन हृदय तन क्षतविक्षत भएको छ। समाजमा बाठोले लाटोलाई ठगिरहेको छ। वास्तवमा चाइनामा जसरी माओ सेतुङले ल्याएको थिए, तर उनले सच्चा विचार गरेर सबै व्यक्तिगत सम्पत्तिहरू केही पनि नराखिकन र सबै समान हुन्, काम गरेर खान पाउँछ भन्ने त्यो कुरा बुझेर हामीहरू यस कम्युनिस्ट पार्टीमा लागेका थियौँ। तर आज नेताहरूले अकुत सम्पत्ति कमाउने अनि प्रत्येक घरबाट विदेशी जाने हृदय विदारक दृश्य हामी सबैलाई छिया छिया बनाउँछ। तर विचार गरौँ साथी हो, भरत दाहालको भिडियो सबैजनाले हेरौँ र देश आज वास्तवमा एकदम नराम्रो स्थितिमा पुगेको छ। र मेरो ड्रेस हेर्नुहोस्, विचार गर्नुहोस्, वास्तवमा छिया छिया भएको छ। र सबैले कमेन्ट गर्नुहोला, जस्तो कमेन्ट गरे पनि मलाई स्वीकार छ। र मलाई न कसैलाई ठग्नु छ, कसैलाई दिनु छ। हाम्रै समाजमा वरिपरि पनि देख्नुहुन्छ नैतिकताको नाममा लुटिएको, ठगिएको। त्यसैले तपाईँहरू देख्नुहुन्छ हरेक कुरामा मान्छे आफूले मर्नुपर्छ भन्ने कुरालाई बिर्सेर ठग्न, अकुत सम्पत्ति कमाउनतिर मात्रै लागिरहेको छन्, जसरी हुन्छ दाबेर। तर देख्नुभयो नि, शेरबहादुर देउवाको देख्नुभयो, त्यस्तै प्रचण्डकोमा देख्नुभयो, त्यस्तै अरू केपी ओलीको मित भनेर भन्छ, 80 किलो सुन भनेर भन्छन्। यी सत्य असत्य कुराहरू के हुन्? तर भ्रामक र झुट्टा कुराहरूमा हामी नलागौँ। तर यी सामाजिक सञ्जालहरूले गर्दा म पनि यो भिडियो बनाउन बाध्य भएँ। आज साँच्चै भनौँ भने छिया छिया भएको हृदयलाई कसले बुझाउन सक्छ? सत्य कुरा के हो? तपाईँहरूले मलाई जवाब दिनुहोला, अवश्य पनि जवाब दिनुहोला।